नेकपा एमालेको ऐतिहासिक 11औं अधिवेशनका महाधिवेशनका अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, आजको उद्घाटन कार्यक्रममा आमन्त्रित सबै राजनीतिक दलका नेता साथीहरू, नेकपा एमालेका केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यजीहरू, विभिन्न जिल्ला क्षेत्रबाट आउनुभएका नेता साथीहरू, जननिर्वाचित साथीहरू, यो महाधिवेशनमा पूर्व मेची, पश्चिम महाकाली, हिमाल, पहाड, पर्वत, मधेसबाट, तराईबाट आउनुभएका महाधिवेशन आदरणीय प्रतिनिधि साथीहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका आमन्त्रित मित्रहरू, यो ऐतिहासिक महाधिवेशनमा उपस्थित समस्त दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा जय नेपाल, सबैमा अभिवादन। म सर्वप्रथम यो ऐतिहासिक अवसरमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव श्रद्धेय पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यसै गरी नेपालको लोकतान्त्रिक आन्दोलन 46 सालको पञ्चायत विरुद्धको आन्दोलनमा वाम मोर्चा गठनका नायक नेकपा एमालेका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री श्रद्धेय मनमोहन अधिकारीज्यूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेकपा एमालेको पार्टीको वैचारिक आधुनिकीकरणमा महत्त्वपूर्ण योगदान निर्वाह गर्नुभएका नेकपा एमालेका पूर्व महासचिव, नेकपा एमालेको जनताको बहुदलीय जनवाद विचारका प्रणेता आदरणीय मदन भण्डारीप्रति पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मुलुकको विषम राजनीतिक परिस्थितिमा गुज्रिरहेको यो अवस्थामा नेकपा एमाले ऐतिहासिक 11औं महाधिवेशन सम्पन्न गर्न लागेको यस भव्य उद्घाटन समारोहको महत्त्वपूर्ण क्षणमा म मेरा श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, म र सिङ्गो नेपाली कांग्रेस पार्टीका तर्फबाट नेकपा एमालेका अध्यक्ष र सिङ्गो एमालेको पंक्तिलाई हार्दिक बधाई ज्ञापन गर्दै यो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। बहुदलीय संसदीय शासन व्यवस्थामा जनताको सङ्गठित शक्ति भनेकै राजनीतिक दलहरू हुन्। विविध विचार र सिद्धान्तका आधारमा सङ्गठित राजनीतिक दलहरूमध्ये अधिक जनताले रोजेको अर्थात् चुनेको दलले मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने प्रणाली हाम्रो मान्यताको प्रणाली मानिन्छ। विभिन्न खाले निरकुशताबाट हरेक मुलुक ढिलो चाँडो यस प्रणालीमा निरन्तर रूपान्तरण भइरहेका छन्। लोकतान्त्रिक प्रणालीको सबल र दिगोपन भनेकै जनताले नरुचाउँदा सत्तामा नरहने, जनताले रुचाउँदा सत्तामा प्रवेश गर्ने, जनताले नेता र दलहरूको परीक्षा लिने भनेको प्रत्येक 5 वर्षमा हुने सबै तहका आवधिक निर्वाचनहरू हुन्। राज्य सञ्चालन लोकप्रिय राजनीतिक दलले सञ्चालन गर्ने हो भने त्यस्तै दलहरूको नेतृत्व पनि स्वयं लोकप्रिय व्यक्तिहरूमध्येबाट चुनिनु पर्दछ भन्ने हाम्रो सर्वोपरि मान्यता रहेको छ। जसरी लोकप्रिय दल आम जनताले मतदानबाट छुट्याउँछन्, त्यसै गरी दलभित्रको लोकप्रिय नेता पनि पार्टी सदस्यहरूले अधिवेशन वा महाधिवेशनबाट छान्दछ। लोकतान्त्रिक दलहरूको अधिवेशन वा महाधिवेशन सम्बन्धित दलहरूको लागि मात्रै नभएर यसैले यो समग्र मुलुक र व्यवस्थाका लागि महत्त्वपूर्ण रहन्छ। नेकपा एमाले नेपालको लोकतान्त्रिक आन्दोलनमा अग्रणी दल मात्रै नभएर नेपाली कांग्रेससँगको समय समयको सहयात्री दल पनि रहेर आएको कुरा म स्मरण गर्न चाहन्छु। जब नेपालमा लोकतन्त्रमाथि कुनै पनि निकुचता वा अस्थिरताको कालो बादल बढारिन्छ, तत्कालै नेपाली कांग्रेस, नेकपा एमाले र अन्य लोकतान्त्रिक दल, राजनीतिक दलहरू हामी एक ठाउँमा उभिएर डटेर ती सबै परिस्थितिको प्रतिवाद गर्ने गरेको इतिहास आजको म विशाल सभामा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। भाद्र 24 गते पछि मुलुकको राजनीति फेरि अनिश्चितताको भूमिमा फसेको देखिन्छ। गत भाद्र 23 गते 28 वर्ष मुनिका जेनजी युवा।